तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
संविधानभन्दा माथि नियमावली होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कार्यसूची यहाँहरूले पाउनु भएको छ। सन्दर्भवश यहाँहरूले बहस गर्न चाहनु भएको छ, त्यो पनि ध्यान आकर्षण भएको छ। त्यसैले म मान्य सदस्यहरूलाई आजको कार्यसूचीमा जाउँ, बहसको लागि अर्को व्यवस्थापन कसरी गर्ने हो, यसलाई दलीय आधारमा या आम सदस्यहरूको बीचमा यहीँभित्र वा बाहिर के के विषयमा को को बसेर कसरी बहस गर्ने हो त्यो गरौँ र संसदको कार्यसूचीलाई नियमित प्रभावकारी ढङ्गबाट लानको लागि सबै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीमा प्रवेश गरौँ, म अनुरोध गर्दछु।
संविधान मिचेर उल्लङ्घन गरेर बहस गर्नुको अर्थ छैन। यो नियमावली भर्खरै उहाँले नियमावली भन्नुभयो, हामीले बैठक सञ्चालन व्यवस्थित गर्नु भनेको नियमावली भनेको संविधानको धारा 104 को 1 अन्तर्गत हो। यो त संविधान मातहतको नियमावली हो। संविधानभन्दा माथि त के कुरा छ र? संविधान मातहतको बैठक सञ्चालन गर्न बनाएको एउटा निर्देशिका न हो यो। संविधानलाई नै उल्लङ्घन गरेर अगाडि जाने अधिकार छ र हाम्रो संविधानले सम्माननीय सभामुख महोदयलाई माथि त राखेको छैन नि, संविधानभन्दा पनि माथि। संविधानभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको हो हामीले। त्यसकारण बहस गर्न दिनु न सम्माननीयज्यू।
मान्य सदस्यहरू, यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ, न हाम्रो नियमावलीले त्यो बताउँछ, न हाम्रो परम्पराले बताउँछ, न त्यो व्यवहारिक हुन सक्छ। त्यस कारणले म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई नियमित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्नु हुन अनुरोध गर्दछु।
यो विषयको गम्भीरता म फेरि राख्न चाहन्छु। यो विषयको गम्भीरता यति जटिल छ भन्ने कुरा सम्माननीयज्यूलाई थाहा थियो कि भित्र आन्तरिक रूपमा राम्रो गृह कार्यका साथ समझदारी विकास गरेर आउनु पर्थ्यो। यो झडप र यो कन्फ्रन्टेसनको स्थिति त सम्माननीयज्यूले निम्ताउनु भएको हो नि। तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ। तपाईँसँग तागत छ त लगाउनुहोस् न, कोर्ट मार्शल लगाउनुहोस्, यो रेकर्ड राख्छौँ नि हामी। यो नियमावलीमा तपाईँलाई कोर्ट मार्शल गर्ने अधिकार छ, लगाउनुहोस्। झडप होइन, भित्र ठिका ठिका कार्य किन हुने भयो? यो नियमावली यो माओवादीको कार्य किन हुने भयो? संविधान छ नि।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
तपाईँलाई म बराबरी हो, तपाईँले अधिकार बराबरी छ, खालि तपाईँको पार्टीको सिट बढी हो, तपाईँलाई निजी अधिकार आलोचना गर्दा
मान्य सदस्यहरू, हाम्रो संसदका गतिविधिहरू सार्वजनिक छन्, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक छन्। त्यसैले गर्दा म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, हामीले पारित गरेको हाम्रो संसदको नियमावली 2079 प्रति ध्यान आकृष्ट गर्न चाहन्छु र मान्य सदस्यहरू आपसमा कुराकानी गर्ने र आफ्नो चित्त बुझ्दा मात्रै कुरा गर्ने, आफ्नो चित्त नबुझ्दाखेरि कुरै नसुन्ने, नगर्ने, नबस्ने ढङ्गबाट सभा सञ्चालन गर्न सम्भव हुँदैन। त्यस कारणले मान्य सदस्यहरूको कुराहरू आएको छ, सुनिएको छ, बहसहरू गर्ने माग पनि गर्नुभएको छ, त्यसलाई व्यवस्थित ढङ्गबाट गर्नुपर्छ। त्यो कुराहरू राख्दै मान्य सदस्यहरूलाई आसन गर्न र यो सभालाई अगाडि बढाउन सहयोग गरिदिनु म अनुरोध गर्दछु।
म फेरि पनि भन्न चाहन्छु, संसदको नियमावली संविधानको धारा 100 को 1 उपधारा 1 अन्तर्गत हो, संविधानभन्दा माथि नियमावली होइन। त्यसकारण संविधानको धारा अन्तर्गतको नियमावली, संविधानभन्दा माथि यो संविधानलाई अपव्याख्या गर्न पाइन्छ?
ल मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।